गाइज, हाम्रो चाहिँ हाइकिङ स्टार्ट भइसकेको छ। अनि बाटो चाहिँ यस्तो डेन्जर छ नि, आज भर्खरै बाटो खनेको रहेछ यताको चाहिँ, त्यही भएर बाटो सम्झेको छैन। यस्तो डरलाग्दो बाटो छ, बी केयरफुल। यहाँ पहिरो गएको रहेछ है, हेर्नु होला। ऊ यता भत्किँदै आएको रहेछ है। दाइहरू पर पुग्नु भइसक्यो, हामी यता भर्खर सुरु। ओहो, माथिबाट ढुङ्गा खस्ने चान्स पनि छ। उहाँहरू आउँदै हुनुहुन्छ, सबै एकअर्कालाई हेल्प गर्दै आउँदै हुनुहुन्छ। जस खुसी लाग्यो। गाइस, फेरि अर्को झरना भेट्यो। यस्तो झरना त कति हो, बाफ रे बाफ। Oh my God. Wow. Guys, फेरि आयो अर्को झरना। सातवटा झरना भयो योसँग, सातवटा हो कि आठवटा। यस्तो छ बाटो। I mean, it's just like a heaven. I'm so proud. म यहाँ आएँ। Such a beautiful place, a beautiful environment. I just love this. Guys, म कहाँ आइपुगेँ, I'm so happy. अब यहाँबाट चाहिँ खोला क्रस गरेर जानुपर्छ। उहाँहरू क्रस गर्दै हुनुहुन्छ। Now it's my turn. ल, jump. ल।
One eternity later.
Guys, हेर्नु, यस्तो सुनसान जङ्गल छ नि, अनि सबैजना आफ्नो आफ्नो रिल्स भिडियो के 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 बनाउँदै हिँड्नु भएको छ क्या। एन्ड यस्तो पिसफुल अनि यस्तो राम्रो ठाउँ छ नि, I can't even explain. त्यो हेर्नको लागि चाहिँ तपाईँहरू आफै आउनुपर्छ। एक दिन टाइम मिलाएर चाहिँ आउनु होला। It's really so much beautiful. अनि मलाई चाहिँ यस्तो क्यापमा स्कार्फहरू, यस्तो स्कार्फ एक्चुअली युजै गर्न आउँदैन क्या, how to use त्यो फेसनेबल कस्तो कसरी गर्छ नि, I really don't know that. अनि अहिले ट्राई गरेको छु, it's look good, so yes, I am wearing it. अनि मैले यहाँ बोकेको छु रोडिजको locket, which I can and I just love it. अनि गाइज, रोडिज चाहिँ फेरि सुरु हुन लागिरहेको छ। सो डिजिटल अडिसन स्टार्ट भइसक्यो। You can apply, आफ्नो भिडियो केही कन्टेन्ट बनाएर अपलोड गर्नु होला। Through which they will contact you. अनि पिआईको लागि गेट रेडी। ल हेर्नु गाइज, त्यहाँ चाहिँ यो जुन हुन्छ नि काठको काम गर्नेहरू हो, त्यस्तो मान्छेहरू चाहिँ यता बस्नु हुँदो रहेछ। अनि धुवाँ निस्किरहेको रहेछ कालो। अहिले चाहिँ बन्द गर्नुभएको जस्तो छ, सबै बन्द गरेर जानुभएको रहेछ, त्यही भएर काम बन्द भएर बसिरहेको रहेछ। ल हामी चाहिँ यस्तो बाटो हिँड्दा हिँड्दा अब बल्ल कति आधी घन्टा पनि पुग्छ होला है दाइ? आधी घन्टा या 1 घन्टा थाहा छैन, 45 मिनट हो त्यस्तैसम्म त पुगेला नि। बाटो यस्तो छ भिरै भिरको, हामी त्यो बाटो क्रस गर्दै गर्दै यहाँसम्म आइपुग्यो। ल भाउजू पर पुग्नु भइसक्यो। ओहो, अनि भारी यत्रो ठुलो छ नि। त्यहाँ जे होस् अप्ठ्यारो बाटो चाहिँ छैन। बाटो त कुनै कुनै ठाउँमा चाहिँ अप्ठ्यारो रहेछ, तर मोस्ट अफ ठाउँहरू चाहिँ सिधै सजिलै छ, सजिलै आउन सकिन्छ। यस्तो मजाले खोला बगिरहेछ अनि हुस्सु लागेर केही छैन।
फेसमा ब्लर भयो। हेर्नुहोस्, यति राम्रो चौरी गाई। यता चाहिँ धेरै चौरी गाईहरू बसेको देखाएको थिएँ मैले। त्यहाँ पारिनि एउटा छ, बसी बसी खान्छ त हौ। उतातिर टन्नै छ याक याक, चौरी याक। कस्तो राम्रो ठाउँ। बाटोमा के के खायो भनेर भिडियो बनाउँछु भनेर बसेको थिएँ, खाइसकेर सम्झेछु। यहाँ मकै, केराउ, बदम, चना यस्तैहरू के के मिक्स हामीले यो भएर ल्याएको थियौँ। आधी सक्यो अनि आधी बाँकी छ, आधी पनि हामी खाँदै खाँदै गइरहेछौँ। हामी यहाँ चौरीको अगाडि बसेर यस्ता रेस्ट गर्दै बसेर यहाँनिर भ्यू हेरेर रमाइलो गरिरहेछौँ। अनि यस्तो चिसो छ नि यहाँनिर, हिँडेको भएर गर्मीले गर्दा त्यो चिसो फिल भएको छैन, तर एकदमै चिसो।
जुत्ता खोलिदिएको चप्पल हो?
छैन, मकै चपाउँदा चपाउँदा दाँतै दुखिसक्यो।
अयो हेलो गाइस, अब चाहिँ हामी
रेड बुल खान्छौँ, एनर्जी ड्रिङ्क, एनर्जी सबै डाउन भइसक्यो।
इनर्जी बुस्ट गर्नको लागि म्याक्स टाइगर लिँदैछौँ। म्याक्स टाइगर रेड बुल त होइन रहेछ।
रेड बुल नि होइन, म्याक्स टाइगर। अरे के के टाइगर पो आउँछ। अब हामी जाँदैछौँ माथि। यहाँ खाजासाजा खाएर रेस्ट गरेर बस्यौँ एकछिन। अनि अब फर्स्टमा हामी सानो गुम्बा पुग्छौँ, त्यहाँ चाहिँ गाउँहरू पनि रहेछ, यहाँबाट देखिरहेछ, तर तुवालोले गर्दाखेरि चाहिँ छेकिरहेको। अनि माथि पुगेर त्यहाँबाट नै फेरि 45 मिनट जति हिँड्नुपर्छ अरे ठुलो गुम्बा पुग्नलाई, जहाँ चाहिँ हामीले हाम्रो कोठा, नट कोठा भनौँ, गुम्बामा गएर हामी बस्न पाउँछौँ। अनि बस्नेहरू टाइममै गएर हिँड्नु पऱ्यो नि त। सो अब हामी जान्छौँ त्यतातिर।
A few moments later.
Guys, मैले चाहिँ हामीले तल कहाँ कहाँ नै रेड बुल खाएको त हो, त्यसको फोहोर चाहिँ बोकेरै आएको छु, किनकि जथाभावी फोहोर फाल्नु हुँदैन। र मैले चाहिँ यहाँनिर एक्सपेक्ट गरेको थिएँ मान्छेहरू कति आएर फोहोरहरू फालिसक्यो होला, यस्तो के के एक्सपेक्ट गरेको थियो, धन्न छैन रहेछ। That's very good. अनि म यहाँ माथि चाहिँ ठाउँ ठाउँमा यस्तो फोहोर मलाई कि ट्र्यास भनेर लेखाएको रहेछ, that's so good. अनि अब चाहिँ म यो फोहोर लगेर त्यहीँ फ्याल्नेवाला छु। हेर्नु यहाँनिर कस्तो राम्रो राम्रो घर हो कि घर हो कि गुम्बा हो कि यो चाहिँ के होला, कस्तो राम्रो। मैले भिडियोतिर पनि यस्तै यस्तोहरू देखाएको थिएँ, एकदम राम्रो छ। तर ए उहाँहरू चाहिँ शेर्पा कि टिबेटन? वाह, हो फोहोर चाहिँ यसरी कलेक्ट गर्नु होला।
म चाहिँ काठमाडौँ।
दाइ उहाँ चाहिँ सोलो ट्रेक गर्दै आउनुभयो।
म हिजो आएको, लामा पगर बसेको थिएँ, अनि आज बिहान बोलेरोमा म एक्लै।
सोलो।
बोलेरोमा? हजुर। बोलेरोमा त हामी सेयरिङ गरेर आएको थियौँ, तर तिनजना मात्रै थियो, महँगो पऱ्यो फेरि। तपाईँहरू केमा, बोलेरोमै हो? बाइकमा हो?
हजुर।
ए, उहाँहरूसँगै हो? ए।
जाऊँ, अब त आइपुग्यो होइन?
बाइकमा अप्ठ्यारो भयो भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले है।
दुई तिन ठाउँमा चाहिँ अलिक अप्ठ्यारो रहेछ तपाईँको।
खोलाहरूले गर्दा हामी पछाडि बस्नेलाई त आनन्द छ।
सब्सक्राइब गरिदिनु होला है।
ल गाइस, फाइनली हामी आइपुग्यौँ गुम्बामा। अनि गुम्बा जाने बाटो यस्तो राम्रो छ। यताबाट गुम्बा जान्छौँ अनि हामी चारजनाको लागि बुक गर्छौँ कोठा। ल, कस्तो लाग्यो तपाईँलाई यहाँ आइपुग्दा?
आजको दिन एकदम असम है। हिँडाइ सुस्त सुस्त भए पनि एकदम रमाउँदै आयौँ हामी। यो प्रकृतिको मनोरम दृश्यहरूलाई नजिकबाट एकदम नियाली नियाली हो, नियाली नियाली प्रफुल्लित भई आयौँ है हामी।
निहालेर। एकदमै खुसी छौँ हामी यसको लागि। ल गाइज, हामी फाइनली गुम्बा आइपुग्यौँ। अनि गुम्बा आइपुग्नेसम्मको भिडियो चाहिँ म यतिमा नै इन्ड गर्न चाहन्छु। अनि यो पछि फेरि अर्को भिडियो बनाउने छु, नेक्स्ट भ्लगमा हेर्नु होला, किनकि एउटै भिडियो यति लामो भयो भने तपाईँहरूलाई पनि हेर्न सायद रमाइलो नलाग्ला। सो अहिलेको लागि चाहिँ यति नै बनाउँछु। अनि गुम्बामा इन्ट्री भएदेखिको चाहिँ अरू सबै म फेरि अर्को नेक्स्ट भिडियोमा अपलोड गर्नेछु। त्यसको लागि सब्सक्राइब गर्नु नभुल्नु होला। एन्ड सो ह्याप्पी, म आइपुगेँ यसमा गुम्बामा। अनि अब चाहिँ हामी यहाँनिर बस्नेछौँ, आजको नाइट यहीँ बस्छौँ। अनि भोलि चाहिँ फेरि लाप्चे जुन हाम्रो भाइरलवाला लोकेसन छ हो, त्यहाँनिर हामी जानुको लागि फेरि बिहानै उठेर हिँड्नेछौँ। त्यसको नि म छुट्टै भ्लग बनाउने छु। So stay tuned, don't forget to subscribe and very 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 thankful for you and thanks for watching till now. Bye bye.